फिनल्यान्डमा माछा मार्नको लागि लाइसेन्स चाहिन्छ भनेर। यस, तपाईँले सही सुन्नुभयो। स्वागत छ सबैजनालाई फेरि अर्को नयाँ एपिसोडमा। अनि तपाईँले सही सुन्नुभयो, फिनल्यान्डमा चाहिँ माछा मार्नको लागि हामीलाई चाहिँ लाइसेन्स चाहिन्छ अनि लाइसेन्स बिना चाहिँ माछा हामीले मार्न सक्दैनौँ। सो लाइसेन्स चाहिँ तपाईँको बल्छीको नि हुनुपर्ने रहेछ अनि प्राइभेट लेकहरूमा माछा मार्ने हो भने चाहिँ पर्सनल अथोराइजेसन चाहिने रहेछ होइन, पर्मिसन चाहिने रहेछ। यदि इनकेस अब उनीहरूले फी लिने हो भने चाहिँ फी पनि हामीले पे गर्नुपर्ने हुन्छ। साथै यदि म्युनिसिपालिटीको एरियामा छ भने चाहिँ हामीले त्यसमा पनि पे चाहिँ गर्नुपर्ने हुन्छ। सो यो हो फिनल्यान्डको नियम। अनि आजको भिडियोमा चाहिँ हामी तिनजना यानि कि हाम्रो बोस एनो, मेरो साथी राजा साहब र म चाहिँ माछा मार्न गएको थियौँ। फर्स्टमा एनोको घरमा आउने बित्तिकै, बोसको घरमा आउने बित्तिकै चाहिँ हामी टेबल टक गर्ने बेलामा कामको बारेमा सबै छलफल गरिसकेका थियौँ र त्यसको भोलिपल्ट चाहिँ माछा मार्ने प्लान गरेको थियौँ। तर कामको लोडले गर्दाखेरि चाहिँ माछा मार्ने सम्भावना भएन त्यो दिन। अनि थर्ड डे चाहिँ हामीले माछा मार्न निस्केका थियौँ। सबै काम चाहिँ हामीले चाँडै नै कम्प्लिट गरेका थियौँ। सो आजको स्पेसल भिडियो चाहिँ यो हामीले माछा कसरी मार्यौँ, कतिवटा मार्यौँ, कस्तो इक्विपमेन्ट युज हुँदो रहेछ, कस्तो कस्तो रहेछ, नेपालभन्दा के भिन्न छ भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईँले हेर्नुहुनेछ। सो भिडियोतर्फ लागौँ।
I'm searching for everywhere. Yeah.
Hello.
Let's go for fishing.
Kemi.
Kemi. ल त ल, स्वागत छ सबैजनालाई फेरि हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ कहाँ राजा साहब?
हामी चाहिँ आज माछा मार्न जाँदैछौँ गाइस। फिसिङ।
जाँदैछौँ। चट्ट लगाएर साउन्डहरू यो छ होइन, साउन्ड अब सायद नबुझ्ला साउन्डले। चट्ट साउन्डहरू चाहिँ रेडी छ हाम्रो माछा मार्ने ब्याट्री स्याट्री होइन। अनि हाम्रो चाहिँ अब साथी बडी होइन, बोस जे भने पनि यतापट्टि हुनुहुन्छ। एनो नाम चाहिँ एनो उहाँको है, जोस राम्रो छ।
यहाँको दृश्य देखाइदिनु न, दृश्य देखाइदिनु न।
ल दृश्य चाहिँ यस्तो छ यहाँ चट्ट लाएर। यो कुन ठाउँ रे?
हामी चाहिँ उ त्यो यहाँ उहाँ बोर्ड हेर्न चाहिँ योभन्दा 200 मिटर भित्र
ए 200 मिटर हामी जाँदैछौँ यहाँबाट। ल अब चट्ट ट्र्याक्टरमा हो है। कामको तेस्रो दिन हो यो मेरो तेस्रो दिन। आज 7 बजी सकियो, 7 बजे चाहिँ सकिएको, तर अहिले भने चाहिँ 8 बजेर कति मिनट गयो सरकार?
16 15 मिनट भयो।
15 मिनट गइसक्यो। उज्यालो यस्तो छ यहाँ वरिपरि। ल जङ्गलै जङ्गलको बिचमा घर बनाएर के गर्नु नि, त्यहाँ धुवाँ पनि आइरहेछ। ल यस्तो छ। अनि हामीले चाहिँ काम आज छिटै सकायौँ। अनि कुरा चाहिँ के भएको थियो भन्दाखेरि फिसिङ जाने होइन, साउना जाने। हिजो पनि साउना गयौँ, तर सायद आज चाहिँ नाङ्गे बसेर मजा आउला त्यही छ होइन। रमाइलो भइरहेछ फिनल्यान्ड टेकेको।
गाइज तपाईँहरू पनि नाङ्गै हेर्ने भए चाहिँ फिनल्यान्डको साउना चाहिँ ट्राई गर्नु। अल are नाङ्गै।
अल are नाङ्गे रे के राजु साहबले। त्यो फिनल्यान्डमा पहिला टेकेको आज तेस्रो दिन गएन, तेस्रो काम हो। अनि त्यसो मजाको छ,
तपाईँको काम चाहिँ कस्तो चलिरहेको छ त्यहाँ?
बबाल बबाल बबाल।
काम के हो भनिदिनु न।
काम त दाउरा मिलाउने बाहेक केही छैन, पुरै काटेको दाउरा।
त्यो त भन्दैन,
पहिलो दिन पुरा
मिलाएर दिने हो के
मिलाएर
गफ पनि दाउरा पो भन्नु पर्छ तपाईँले।
भागेको कुरा त हो। त्यही छ होइन, जे होस् रमाइलो भइरहेछ, रमाइलो गर्ने खालकै छौँ हामी पनि। अनि एनो पनि होइन, बोस जे भने पनि जे होस् राम्रो भइरहेछ, त्यही हो कुरो। ल यस्तो छ सिन चाहिँ बबाल छ। अब सायद यहीँ होला फिसिङ गर्ने चाहिँ, यो ठाउँ होला यो ठाउँ। अब ट्र्याक्टरको साउन्डले माछा पनि भाग्यो कि ट्र्याक्टर साउन्डले माछा नि भागे जस्तो छ। अब फिसिङ चाहिँ यतै गर्ने भयौँ है, रमाइलो भइरहेछ, जे होस् खुसी लागिरहेछ। आउने बित्तिकै 3-4 दिनको काम पनि पाएको छ, अलिअलि पैसा नि यसो आउला जस्तो छ, अलिअलि धेरै चाहिँ छैन होइन, त्यही हो भन्नु हुँदैन।
भन्नु हुँदैन,
अब पहिलो कमाइ अनि रासासँग छुटेर जाने पनि समय चाहिँ अब आउँदैछ।
पहिलो कमाइ।
भोलि मेरो लास्ट डे हो कामको, अनि म आइतबारको रातितिर नभए चाहिँ सोमबारको बिहानतिर चाहिँ निस्किन्छु यताबाट। ल डेस्टिनेसन आइसक्यो। ल so this is a hook for fish.
Yep.
Nice. ल अब यो पुरा यो नक्कली माछाले पुरा यो फसाउने भयो।
This is like pork we ate today for the fishes. And here is some chili.
Chilli Chilli माछालाई फसाउने पुरा तरिका छ यहाँ होइन।
This one is chili.
He is making a vlog.
Ah. So we all will be famous.
चट्ट बोट चाहिँ खतरा छ है, पुरा यो ब्याट्रीबाट चल्ने रहेछ। अनि यो काठको यो पुरा डुङ्गा होइन, बनाएको डुङ्गा पुरा राखेर पुरा उनेको छ कि चेन बाँधेर, पुरै चेनको क्या यो डुङ्गाको काठको बनाएको छ, डुङ्गा राखेको छ पुरा यताउता नहोस् भनेर। सिस्टम खतरा छ क्या सिस्टम चाहिँ। हामी अगाडि आइसकेका रहेछौँ, ल थाहै छैन हामी आएको ऊ त्यहाँबाट, यसको यो बाँधेको त्यहाँ थाहै छैन मलाई।
Like this.
ल चलेको
Hold it like this.
सिकाउँदैछ राजा साहबलाई। अब आज Fishing रे, अनि पुरा सिस्टम छ यहाँ होइन।
Little space. But there. Up, look there.
यो पुरा यो हुक, यो हुक,
Now it's good.
यो माछा नक्कलीको त्यो छ्यान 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 गर्ने छ। हामीले चाहिँ गँडेलाई सोडेर राख्थ्यौँ नि त, यहाँ चाहिँ
Then when you throw,
यस्तो छ यहाँ। ल अनि
when you start to, then it comes like this.
So यहाँ अब माछा मार्ने तर्काउमा छौँ, अगाडि बढिरहेको छ पुरै मोटरले। हल्ला गर्नु भएन फेरि माछा भाग्छ। सिङ यस्तो बबाल छ क्या लेक है, लेकै लेक चाहिँ एउटा लेक हो। अनि यिनीहरूको आफ्नै फेरि लेक छ होइन, त्यहाँ घरको अगाडि त्यहाँ पनि डुङ्गा दुइटा आफ्नो पर्सनल छ।
And then
के के छ के के छ, ट्र्याक्टर, जेसिबी होइन, दाउरा काट्ने सब सब छ भनेको।
more, more, more.
यस्तो दामी सिन छ कि। ल
And now it's open.
यो चाहिँ हेलसिन्कीबाट 2.5 घन्टा जतिको हो, तर मैले नाम बिर्सेँ है, यो ठाउँमा आएको छौँ।
Yeah, you release your finger.
यस्तो अनि
No, but you throw and then
राजालाई पुरा सिकाउँदैछ।
good.
ओ
Then you start to rotate.
माछाको यहाँ माछा जालमा
Yeah, but then when you turn
अनि
lock, then it starts to throw.
जालमा पर्ने बल्छी खतरा छ। ल ओहो, सो मेसिन घुम्दैछ पुरै होइन, अगाडि बढ्दैछौँ। अब आज चाहिँ माछा मारिन्छ मारिन थाहा छैन। राजा पुरै रेडीमा हो, सिकिसक्यो हो? यता हेर त, सिकिसक्यो हो? ल ठिक छ। Eno, he learn everything about this fishing.
Yes, fast learner.
Fast learner. He is a fast learner, always fast learner. म चाहिँ भ्लग बनाउनेमा व्यस्त छु। अब हेरौँ माछा पर्छ कि पर्दैन। केटोले भेट्टाए जस्तो छ माछा।
Wait, it's coming now. Yes. Wait.
Yeah, fish is coming. I think.
ल केटोले माछा पारे जस्तो छ। ल है ल ल ल ल लास्टमा त
I know, help me.
Slowly, slowly.
Slowly, yes.
Ooh.
Yes.
Ah.
Take this one again. My hand is shaking.
Oh.
My hand is shaking to take this.
No, why not?
Oh.
He got nervous.
No, fish is gone, I think.
Oh shit.
Wait, wait.
केटो त पुरै हात्यो त पुरै। केटो पुरै हातिसक्यो पुरै। माछा पारेको त माछा खानु पर्ला जस्तो छ अब। फिनल्यान्डको माछा केटोले पार्यो पार्यो पार्यो। जाडो नि कस्तो जाडो छ, चिसो छ नि। अनि अहिले रातिको अब 8:43 भइसक्यो।
No.
Oh! We got the fish!
Where should we put this? You cannot bring anything.
Wow!
Oh, look this.
दामी दामी, लो लो यार, केटोले बवाल चल। अँ अँ अह ओ आमामा, केटोले त बवाल पाएर छ माछा यार। ल अनि
Oh my God, I love it.
hot.
He's dead.
Yes.
Oh, shit.
ल केटो जे होस् तिमीले ल फिनल्यान्ड आएर माछा मार्यौ,
Oh, that is He is coming.
बवाल यार। दामी प्लाक प्लाक हानेर त पुरै मारेको नि। अनि ल ठिक छ, एउटा चाहिँ अब पारिसकेछ केटोले। वाउ। अनि अब चाहिँ के होला जस्तो छ, एकदम तयारमा छ पुरा त्यहाँ। हेर्नु
Oh no. Yes. You know me.
कस्तो लागिरहेछ त,
I'm the luckiest person.
दामी होइन, मजा आयो जे होस्, बवाल मजा आएछ। ल
I call my family. Oh, मेरो बल्छीमा।
ल हेर यहाँ अडी
ल ठिक छ ठिक छ। ह्याङ्गर म ल्याइदिन्छु।
तिम्रो बुढा खतरनाक छ, जे कुरामा पनि खतरनाक छ।
के भनेको?
तिम्रो बुढो खतरनाक छ जे कुरामा पनि, छिट्टो।
Yes, I got it.
ल ठिक छ।
Where do you put this? This.
And in old age or maybe a middle of age, when I have a free time, I will watch everything, each and every videos. Because some memories are good, some memories are bad, but we make memories, right? अहिले चाहिँ ट्याक्क लाएर हामी चाहिँ माछा मार्दैछौँ।
What?
यसरी माछा परेको छैन, राजा साहबको मात्र माछा परेछ। अनि
भर्खर बल्छी नमानेर माछा मार्दैछु भन्दा लाज मान्नुपर्ने हो र मान्दै हुनुहुन्न।
एनोले चाहिँ पुरा समातिरहेको छ gimbal.
No, what you remember from this moment?
I remember everything. I met with you. It's a fortune, it's a destiny.
But
We already talk about that things.
how is the fishing experience? What is this?
Fishing experience is good right now because in our home country we didn't do like this. From this equipment, we just do with the nails. And of course, there is what is called balchi. And of course, Raja, Yugendra. This is my third day in Finland. Oh, no, fourth day.
And now you are feeling cold and enjoying mosquito.
Yes, I'm feeling too much cold here, and mosquitoes are lots of here. In Kemi, I don't know I can survive there because you already told me about that things.
Okay, now there is some. It's nice. I like this.
It's very easy to carry. It's called pocket. Easy I pocket.
And it stabilizes also this.
Oh yeah, there are bags for this equipment. You'll get one extra batteries and handling everything.
Is it recording?
All right, so video अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि I hope यो भिडियो चाहिँ तपाईँलाई एकदमै रमाइलो लाग्यो होला। मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो फिनल्यान्डमा माछा मारेको होइन। ट्राई गरेको थिएँ मैले पनि बल्छी, तर मैले चाहिँ माछा मार्न सकिनँ, किन भन्दाखेरि मलाई त्यो टेक्निक पनि राम्ररी चाहिँ आएन अनि भ्लग बनाउनुमा चाहिँ म व्यस्त थिएँ। अनि अर्को कुरा चाहिँ हामी साँझमा गएको थियौँ, लगभग 7:30 8 बजीतिर गइसकेका थियौँ अनि माछाहरू चाहिँ थिएन। सो एनोले पनि भनिरहेको थियो कि माछा चाहिँ यतिखेर अब हुँदैन, तर पनि तिमीहरूलाई इच्छा छ भने चाहिँ म लिएर जान्छु भनेर चाहिँ गएको थियो होइन। हामीहरूले मजाले इन्जोय गऱ्यौँ त्यो मोमेन्टलाई। अनि माछा मार्ने चाहिँ बल्छी छुट्टै हुँदो रहेछ यहाँ होइन, तरिका छुट्टै छ। अनि हामीले चाहिँ नेपालमा गडेउला राखेर मार्थ्यौँ नि त होइन, यहाँ चाहिँ त्यो माछाको छुनछुन जस्तो हुँदो रहेछ, माछाको एउटा लकेट जस्तो हुन्छ होइन नि, हुकहरू हुँदो रहेछ। अनि उनीहरूको चाहिँ त्यो आफ्नै लेक हो, एनोको चाहिँ भान्जाको लेक हो त्यो, त्यसमा चाहिँ हामी माछा मार्न गएको थियौँ। त्यसमा चाहिँ अरूहरूलाई चाहिँ अलाउ चाहिँ हुन्न है, किनभने त्यो प्राइभेट प्रपर्टी हो, प्राइभेट प्रपर्टीमा चाहिँ अरूलाई अलाउ हुन्न, त्यसको लागि चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ यदि कसैले माछा मार्ने चाहेको छ भने। सो रमाइलो भयो साँझमा होइन, मस्तले माछा मार्यौँ। राजा साहबको पनि पहिलो एक्सपिरियन्स, अनि उसले चाहिँ एउटा माछा झ्याम पार्न सक्यो होइन। अनि धेरै कुरा सिक्यौँ त्यहाँबाट, धेरै कुरा सिक्यौँ एनोबाट होइन, रुल्स एन्ड रेगुलेसनहरू भयो, यहाँको तौर तरिकाहरू भयो। सो एकदमै मजा भयो। अनि त्यसको साँझमा चाहिँ हामी साउना पनि गएको थियौँ। साउनाको भिडियो चाहिँ बनाउन पाएनौँ, किन भन्दाखेरि चाहिँ मेरो गिम्बलको चाहिँ ब्याट्री डाउन भइसकेको थियो अनि चार्ज गर्न पाएन। सो साउनाको भिडियो चाहिँ बनाउन पाइनँ। अनि चौथो दिन चाहिँ हाम्रो लास्ट डे थियो, त्यसैले चाहिँ हाम्रो 6 बजीतिरको चाहिँ टिकट थियो। अनि सो रमाइलो भयो होइन, 4 दिनको बसाइ एनोसँग, अलिकति कमाइयो पैसा होइन, टिकट खर्चको लागि निस्क्यो भनौँ न, केमीसम्म, हेलसिङ्कीदेखि केमीसम्म आउनको लागि। अनि अलिकति ब्याकग्राउन्ड चाहिँ अब बोसको बारेमा भन्दाखेरि चाहिँ उसले चाहिँ नेपालमा 5 वर्ष काम गरेको हो एनसेलसँग, अनि लौरिया युनिभर्सिटी अफ अप्लाइड साइन्सेसको चाहिँ ऊ रिप्रेजेन्टेटिभ पनि रहेछ। अनि एकचोटि चाहिँ टेलरमेड प्रोग्रामको लागि आएको थियो 2025मै उनीहरूको, त्यसमा चाहिँ ऊ रिप्रेजेन्टेटिभ भएर आएको थियो। सो मैले पनि एक्जाम चाहिँ दिएको थिएँ, तर पास चाहिँ म भएको थिएन, नभएकै राम्रो भएछ, किन भन्दा त्यो बी क्याटेगोरीको हुँदो रहेछ भिजा टाइप चाहिँ। अनि अहिले आएको चाहिँ हामी एक क्याटेगोरीको हो। मोमेन्ट चाहिँ एकदम खतरा थियो होइन, मोमेन्ट चाहिँ एकदम इन्जोय गऱ्यौँ हामीले, रमाइलो गऱ्यौँ। त्यस्तो थिएन बोस पनि एनो पनि होइन, रमाइलो गर्ने खालको हो। उसलाई नेपाली खाना मेन मनपर्ने होइन, अनि सबैलाई चाहिँ सम्मान व्यवहार गर्ने, एउटै टेबलमा खाने होइन, एउटै परिकारको खाने, छुट्टा छुट्टै खाने होइन। जे युज गर्दा पनि फरक परेन, जति खाँदा पनि फरक परेन। उसँग भएको त्यो सामान जे जे छ त्यो हामीले चाहिँ युज गर्न चाहिँ पाउँथ्यौँ। उसँग अलरेडी दुईवटा बोट पनि थियो होइन, त्यो बोट पनि हामीले चलाएको थियौँ। So thank you so much for watching this video, अन्तिमसम्म हेरिदिनु भयो। अनि यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि जो फिनल्यान्डमा आउनु चाहनु भएको छ उहाँलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु होला। Thank you so much guys.